हामी सभापोखरी जाँदैछौँ त्यहाँको दर्शन गर्न। कति हजार अरे सिंह मलाई? 5000 पर्छ। हाम्रो टोली यसरी जाँदैछौँ। अहिले मात्रै एकैचोटि लाइनमा भएको छ। नमिठो मालदा काँक्रा नि। हाम्रो अवस्था यस्तो छ साथीहरू, हाम्रो अवस्था चाहिँ यस्तो छ है। भिरको टुप्पा टुप्पा हिँड्नुपर्छ नि, यहाँ तल यस्तो छ। हाम्रो अवस्था यस्तो छ साथीहरू, बाहिरको दृश्य यस्तो देखिरहेछ अहिले साँझको भन्नु रातको। अनि साइडमा छाता, हाम्रो दाई र सुप्रिया राई, हाम्रो काकी अनि म छु यहाँ। यो पुरै 5 स्टार होटलमा चाहिँ बसिरहेको छौँ। यस्तो चाहिँ जोसुकैले बस्नु पाउने हामी जस्तो भाग्यमानीले मात्रै हो, खुसी छौँ। बाँकी कुरा भोलि गरौँला। यस्तै छ। हेलो सम्पूर्ण बोखम्चा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा सदा जस्तै म रसबिन उपस्थित भएको छु र आजको भिडियोलाई पनि अन्त्यसम्म हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यस्तै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला र कमेन्टहरू पनि गर्नुहोला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो अन्य सामाजिक सञ्जालहरू बोखम्चा भ्लग टिकटक आइडीमा पनि जोडिनु होला। त्यस्तै गरी फेसबुकमा पनि बोखम्चा भ्लग सर्च गर्नुभयो भने भेट्नुहुन्छ भन्न चाहन्छु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुराहरू तपाईँहरूले भिडियोको टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नुभयो र पनि एकपटक जानकारी गरौँ। आज चाहिँ हामी एकदम माथि लेखतिर जाँदैछौँ। अनि लेखतिर भन्नाले ठ्याक्कै भन्नुपर्दाखेरि हामी सभापोखरी जाँदैछौँ त्यहाँको दर्शन गर्न। सम्भव भएसम्म हामी अथवा म त्यहाँ गएको, हामीले यात्रा गरेको सम्पूर्ण कुराहरू देखाउँछु। अब मोबाइलको ब्याट्रीले, पावर ब्याङ्कले कतिसम्म धान्छ सकेसम्म देखाउने जमर्को गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। हाम्रो टोली चाहिँ यसरी अगाडि बढ्दैछ। भिडियो चाहिँ म घरदेखि नै बनाउने योजना थियो, तर के र के गर्दा गर्दै भ्याइएन। हामी चाहिँ ठ्याक्कै चारजना छौँ, चारजनाको टिम छौँ। अब हेरौँ के कस्तो हुन्छ। अहिले यहाँ चाहिँ हामीलाई एकदम गर्मी भइरहेछ। अब जति माथि गयो उति यो गर्मीहरू हट्दै हट्दै जानेछ, जाडो बढ्नेछ। तर यात्रा एकदमै रमाइलो हुनेछ भन्ने लागेको छ। कस्तो यो उकालो उकालो भएर किन सिँ सिँ भइरहेछ, तर भारी पनि छ नि त।
आयो नि गम्बुट त।
ए, गम्बुटले साह्रो पार्नु भयो मलाई। त्यो विश्राम गर्ने, बिसाउनु, ए, अनि ढोक्रो बिसाएको जस्तो लाग्छ मलाई। 1 करोडको पुलमा तर्दैछौँ है साथीहरू, 1 करोडको, 1 करोडको पुल। यता खोल्सा छ, दामी। ल है साथीहरू, हामी यात्रा एकदम जारी छ। मेरो झोला झरेको झरै गर्छ, के हो यस्तो? मेरो मालदाइ कता हो? दुईजना तर गर्मी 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 भनेर यसरी गर्मी भयो रहेछ यहाँ चाहिँ। अब माथि त जाडोले कक्राउने होला, त्योभन्दा पनि त्यस्तै हिँड्दा त जाडो हुँदैन होला, बसेको बेला चाहिँ जाडो हुन्छ होला, होला भनौँ मेरो।
बोक्नु भएको छ अरे नि त।
यहाँ हाम्रो दाजु पात टिप्दै हुनुहुन्छ। माथि दुना चाहिन्छ अरे कि, दुना टपरी। अब अहिलेको जमानामा दुना टपरी भने क्या हो भइसक्यो। त्यही भएर नि नेभाराको पात पुग्छ। कतिवटा चाहिन्छ? सबैलाई चाहियो होला नि प्रत्येक जिउको।
दुईवटा माथि र तल भइहाल्छ। म हामी चाहिँ
बाउसरीको एक ठाउँ एउटा।
बाउछोरीको छ तलबाट बिर्सेछु मैले, हिजो बिर्सेछु भन्दा नि।
ए ए ल, अब बिस्तारै बिस्तारै गाउँघर देखिँदैन माथि। अनि अब आजको आधा जति हिँडेपछि गाउँ भेटिन्छ, त्यस पछाडि गाउँ भेटिँदैन। कति हजार अरे सिङ मलाई?
5000 5000 त सिँगै मात्रै।
5000 पर्छ? ए
डर लाग्दो सिंहमा
भैँसी चाहिँ कति पर्छ त नि?
भैँसी 45,000।
आउने
ल है, हाम्रो टोली यसरी जाँदैछौँ। अहिले मात्रै एकैचोटि लाइनमा भएको छ। मजाको छाँगा देखिँदो रहेछ हौ झर्ना।
जुत्ताको हालत सक्ने भए पनि त बोक्नुहुन्थ्यो।
ल है साथीहरू, हामी यो धनमानेको सिरान गाउँमा आएर हामी बिसायौँ। झोलाहरू यता छ, अनि दाइ ऊ तल जानुभएछ, म पनि त्यहाँ जान्छु ल। रमाइलो हुन्थ्यो देखिन्थ्यो, तर धुम्मिरहेछ के। कहाँ हिँडेको है मलाई लडियो ल। ल एकदम हाम्रो यात्रा रमाइलो हुनेछ। अहिलेसम्मको यात्रा रमाइलो छ होइन। अब अहिले चाहिँ गाउँ गाउँ जस्तो नै छौँ। अब जति माथि गयो उति रमाइलो हुन्छ र तपाईँहरूलाई नि एकदम रमाइलो लाग्छ होला भन्ने लागेको छ। र अनि तपाईँहरूले नि भिडियो एकदम मन पराएर पुरा हेरिदिनुहुन्छ भन्ने लागेको छ। अनि पहिलो दिनको भाग अथवा पहिलो दिनको भ्लगभन्दा दोस्रो दिनको रमाइलो, अनि त्यस्तै गरी तेस्रो दिनको रमाइलो, अनि चौथो दिनको चाहिँ झन् विशेष विशेष रमाइलो हुनेछ। अरे डरलाग्दो भिड रहेछ, रमाइलो हुनेछ। चौथो दिनको भिडियोमा चाहिँ हामी त्यहाँ पूजा गरेको भिडियो हुनेछ। त्यस पछाडि हामी घर घुर्छौँ होला सायदै। त्यो चाहिँ एकदम विशेष हुनेछ क्या। यहाँको वरिपरिको सम्पूर्ण कुराहरू देखाउने प्रयास गर्छु।
अध्यक्षको घर त उसको पर पो पुगेछ।
अब पावर ब्याङ्कहरू छन् चाहिँ अब चिसोले गर्दा अलिकति छिट्टो ब्याट्री सक्ने समस्या हुन्छ। हेरौँ के कस्तो छ। हामी चाहिँ साथीहरू यहाँ केही कुरा खानेकुराको व्यवस्था गर्दैछौँ। अचार पनि ल्याउनु
अब म त अर्कोचोटि अब छोरा बुहारी लिएर आउँदा चाहिँ एउटा खुर्मी, दियो, कलश, दाना, माला सबै लिएर चढाउँछु।
हाम्रो टोलीहरू। ठिक छ। कस्तो कस्तो छ
कस्तो काटौँ
यस्तो यस्तो
ओए काँक्रो त सानो रहेछ नि त अनि।
ठुलो चाहिएको अझै ए बोक्नु चाहिँ कम्ती साह्रो परेन पर।
र त सानो रहेछ र त गह्रौँ भएछ त।
खोइ यो मेरो काँक्रा।
अझ
यसरी जोडौँ न सबैजनाले अनि भिडियो गर्नु।
लु लु कसो गर्नु अरे? मलदाले खाइहाल्नु, अर्को नखाएकोपट्टि ल भएन मेरो फोरी।
ल
ए म नखाएको पट्टि फर्काउँछु नि त।
मैले खाएकैपट्टि फर्काउँदा नि हुन्छ नि।
लु
अलिक यता कोको
लु यहाँ पनि ठुलो यत्रो
भएन त। अचार देख्न सक्नुहुन्छ गाइजहरू।
अचार खाएर विचार गर्नु पर्यो।
हामी चाहिँ लङ ड्राइभमा हिँड्दा छौँ।
मिठो छ
अचार।
ल काँक्रो। नमिठो मालदा काँक्रा नि कहाँ पाउनु जस्तो मात्रै नि। कति भयो।
ठ्याक्कै बाँदरको लाएको जस्तो देख्दा रहेछ म चाहिँ गइदिएँ हो ठिका।
बाँदरको लाखुना होइन, हाम्रो आजको कमान्डर हो नि त। सिक्कल बोकेर हिँड्नु बगानतिर हिँड्नु।
काँक्रा खाम्दै कहाँ काटी लाग्नु माथि पोखरीतिर।
साथीहरू हामी अब यो दिशाको ठाउँदेखि फेरि हाम्रो यात्रा अगाडि बढायौँ। हामीले काँक्रो साँक्रो अचार पिरो खाइयो। अब हाम्रो बाटो उकालै उकालो हुन्छ।
अब यात्रा के कस्तो हुन्छ, पानीहरू कति पर्ने हो हेरौँ। अहिलेसम्म एकदम राम्रो छ होइन, पानी परेन भने एकदमै राम्रो हुन्छ कि।
हेरौँ
टोली रहेछ जाँदैछ,
यस्तो ठाउँतिर केरा फल्छ भनेपछि अनि
फलिहाल्छ नि।
लाने होला अब।
ल साथीहरू, यता चाहिँ यस्तो मकै बारी रहेछ, पाक्नु पाक्नु ठिक पर्दो रहेछ।
अनि नगरे अब केही हुँदैन, गएर सबै थोक नि।
यहाँ भटमासहरू
फर्केर आउँदा नि यही बाटो आएर हरियो मकै धसार्नु पर्छ होला हौ।
साह्रो पऱ्यो त उकालो हुन्छ दशहरा। हाम्रो यात्रा यस्तै यस्तै छ है साथीहरू। हाम्रो फोटो खिच्नेहरू यहाँ हाम्रो ठुलो मान्छे।
अब त्यसो गर्दा त
यात्रा यस्तै यस्तै छ साथीहरू। यहाँ चाहिँ अलिकति जङ्गलमा हिँड्दैछौँ, थोडा गर्मी भइरहेको छ, तर यो उकालो भएर आउने बाटो होइन।
कोलार
कहाँ छ मेरो झोला त? घरै घरै
झोला मिलाउने कार्यक्रम जारी छ।
होइन, जारी छ त, गाह्रो छ गाह्रो छ गाह्रो छ कि यो झोला साह्रो नाचेको नाचै गऱ्यो।
तल पानी थाप्ने कार्यक्रम।
यसलाई म
हाम्रो चाहिँ यहाँ झोला नाचेर एकदमै समस्या भयो, त्यही भएर डोरीले सुद्रीले बाँध्ने कार्यक्रम गर्दैछौँ। तल आउँदै हुनुहुन्छ पानी बोकेर उहाँ।
सबैभन्दा साह्रो पारेको अवस्था मलाई।
एकदमै उहाँ चाहिँ हाम्रो के भनौँ गुरुआमा हुनुहुन्छ। पसिनाले हो उकालो उकालो नि उकालै छ नि त, नाकै ठोकिने मकैहरू देख्न सक्नु।
यो चाहिँ साथीहरू यहाँ भर्खर मकैको जुङ्गा आउँदो रहेछ, हेर्नु त हरियो नि हौ। तपाईँहरूकोतिर चाहिँ यस्तो हरियो मकै छ कि छैन? हाम्रोतिर पनि छैन। मनपर्छ भने यता आउँदा हुने रहेछ है। ल यहाँ घरमा भाइहरू के हो, भात खाँदै हो? खाइसकेको
भर्खर खाना खाएको कि खाएर आऊ भन।
होला नि। भालु खोप कि डाँडा कटेरी यिनीहरू? डाँडा कटेरी चाहिँ हो, डाँडा कटेरी आइसक्यौँ हामी अब।
ऊ टिम्बुर पनि देखाउनु थियो काटेको
ए यो होइन, यो
टिम्बुर होइन कि क्या हो?
टिम्बुर हो होइन, यो अर्कै खालको लेखाली टिम्बुर हो नि त। त्यो
उर्चो प्युर लेखाली
यो होइन बोकौँ एउटा
प्योर लेखाली हो भने तल हाम्रोमा अर्कै हुन्छ, अझै बेसीमा गयो भने अर्को खालको हुन्छ नि त, त्यो पेरेरेवाला।
डाँडा कटेरी यही हो भाइ।
यो पनि बोकिराख्नु भरे औषधि हुन्छ है।
अन्त झोलातिर हालिराख्नु
हेलो,
हामीले लेकाली टिम्बुर भेट्यौँ, एकदम यो प्योर लेकाली के, यो एकदम लेकतिर यतातिर हुने, अनि हाम्रोतिर हुने अर्कै, अनि औलतिर हुने अर्कै हुन्छ।
पक्कै पक्कै
ल साथीहरू, म यहाँ पानी खानु पऱ्यो, यही म केही सफा गरेर।
कता भाइ बाटो यता यो परतिरको बाटो हो।
यहाँ पट्टिकोबाट उकालो जानु पेर्छु
ए यो परतिरबाट यसो उकालो,
लेखको चिसो पानी
फेरि हाल्यो नि त्यो पेप्सीमा हाल्नु पर्ने।
हो, हो
जानु पानी
पानी त खाइरहनु जस्तो नि,
कता हामी यता जानु पेर्छु।
यसो उकालो।
ए
मलाई दिन्छ एक मग।
जति खायो उति मिठो हुन्छ यो लेखको पानी चाहिँ।
यी बाबा ए
अरे लाभै आएको हौ, लाभै लाभै।
ओइ क्यान्टिनमा मेरो त
अहिले मिठो त मिठो मान्दै खान्छौँ, भरे चिसोले फेरि बिसाउँछ र अलिअलि झम्काउँदो रहेछ औषधि चाहिँ
घुब्रिया म आउँछु।
होइन। पानी त ए
तँ बोक्ने तँ झोला बोक्ने म डाँडा कटिङ छ।
पानी खानु
होइन यो पानी झर्नु आएको नि धारा
लाग्यो। फुल चाहिँ राम्रो फुल फुलेको रहेछ है।
फुल भनेको फुलै हो नि त।
कता गयो हौ बाटो त फेरि? हाम्रो टोली यसरी अगाडि बढ्दैछौँ। सँगसँगै यहाँ ब्याकग्राउन्डमा दृश्य चाहिँ मकैबारीको छ। मकैबारी पनि फेरि भर्खर जुङ्गा मात्रै आउँदै गरेको है। यो त कहिले पाक्छ अब? यो कहिले पाक्छ दाजु मकै? असोजमा?
असोजमा।
असोजतिर आउनु पर्ने चाहिँ खानु त।
अघि त मकै कतिकै धान तिमीले माटो झिनी पनि सानो हो त।
कोदोको दाना भन ठुलो छैन।
होइन, चाखेको त छुइनँ कि बोटहरू
यो चाहिँ साथीहरू हलहलेको साग अरे, यसको तरकारी खानु मिल्छ अरे भन्ने कुरा भयो। मैले चाहिँ सुनेको मात्रै, अझ देखेँ, देख्नु त देखेको हो क्या पहिले नि, तर नचिनेको। मकैबारी दर्याम दर्याम भने जस्तै यहाँ निकै राम्रो रहेछ है मकै चाहिँ साथीहरू। हाम्रो फेरि पनि साथीहरू हाम्रो दोस्रो विश्राम हुँदैछ यहाँ। के छ अरे?
फाल निकालौँ न है,
दोस्रो विश्राम हुँदैछ। यता पर घर रहेछ, यता ग्वाली।
फाल तान त।
इस्कुस राम्रो आउँदैछ है मकैहरू है, भर्खर नि भर्खर छ
तर यो त भदौतिर पाक्छ हौ।
पाक्ने रहेछ। ल हाम्रो टोलीहरू खाजा खाने कुरा हुँदैछ। खाजा भन्दा पनि भात, बिहानको भात नखाइ हिँड्नु भएको अरे।
टिफिन कार भात, अब टिफिन कारमा ट्याम
मैले त दुई थाल खाएको नि त भात त,
म सम्झेर हिँडेको नि।
बोक्नु पर्ने नि,
अन्त
त्यस्तो त दामी हुन्छ।
थुक्पा बोकेको होला नि
के बाजी बोक्नु?
थुक्पा
त्यति तर यहाँ त चिसो
पकाएर
पकाएको थिएँ नि।
हुन्छ।
थुक्पा।
यसो घुमेर नबस्नु।
ल है साथीहरू, फेरि पनि हाम्रो दोस्रो विश्रामदेखि
उता
खाजा खाएर लाग्यौँ।
यसो ठुलो बाटो पछ्याएर
ज्यादा ठुलो सफा सबै जाउँ न, ए घरतिर जाने बाटो नि। ल अहिले हामी यो डाँडा कटेर होइन, डाँडा कटेरी नि दाजु, डाँडा कटेरी गाउँतिर छौँ। यो हुन चाहिँ के हो यस्तो खेती गरेर यस्तो छ, बोझै हो, मसिनो छ त अनि के विधि त अनि खेती नै गरे जस्तो छ।
बोझो
ओ यस्तो गाउँ ठाउँमा चाहिँ गहुँ ठिक हुन्छ। यता चाहिँ साथीहरू यो बोझै बोझो रहेछ सिममा चाहिँ के, पुरा खेती गरेको जस्तै। के विधि हो उनीहरूले? के पानीको ट्याङ्की मजाले पानी राख्ने घर रहेछ
सानो गोसाले असार भन्न जानेर गोसारै गोसारै लेखतिर पाउँछ त गोसारे।
हो। ल हामी बाटो भुल्यो के हो, कता आइयो आइयो, कहाँको ग्वालीतिर आइयो। अब सोध्नु मान्छे छैन। ल हाम्रो